बनाइनेछ, गरिनेछ, हुनेछ वा पुर्याइनेछ, यस्ता शब्दहरू सुनिरहँदा तपाईलाई कतै व्याकरण पढे जस्तो त लागिरहेको छैन होला। तपाईलाई व्याकरण पढे जस्तो लाग्नु स्वाभाविक हो, तर हामी आज व्याकरणको कुरा गरिरहेका छैनौँ। हामी कुरा गरिरहेका छौँ त भर्खर सरकारले सार्वजनिक गरेको आश्वासनको, सरी बजेटको। भर्खर जेठ 15 गते नेपाल सरकारले बजेट घोषणा गरिसकेको छ र बजेटमा विभिन्न कुराहरूलाई अगाडि सारिएको छ। आजको यस भिडियोमा लगानीकर्ताहरूले लामो समयदेखि कुरिरहेको बजेटको डिटेल्ड एनालाइसिस हामी तपाईहरूमाझ राखिरहेका छौँ। लामो समयदेखि लगानीकर्ताहरूले बजेट कुर्नु स्वाभाविक हो, तर यस्तो इकोनोमिक डाउनटर्नमा पनि बजेटमा स्पेसल केही पनि नआउनु भने अलिकति अस्वाभाविक देखिन्छ। आजको यस भिडियोमा हामीले बजेटमा के के कुराहरू आए, अर्थमन्त्री पुन बजार मैत्री भए कि भएनन् र बजारमा राम्रा कुराहरू के के आए त, ती कुराहरूलाई हामीले तपाईहरूलाई प्रस्तुत गर्दैछौँ। यो बजेटमा सबै कुरा नराम्रो आएको भने होइनन्, विशेष कुराहरू पनि छन् जसले पुँजी बजारलाई केही राम्रो गर्ने एस्पेक्टहरू पनि यो बजेटमा देखिएको छ र आजको भिडियोमा हामीले ती कुराहरूलाई एकै ठाउँमा कनेक्ट गरेर गर्दैछौँ बजारको चिरफार।
चिरफार बजारको, बजारको चिरफार।
जेठ 15 गते नेपाल सरकारको अर्थ मन्त्रालयले नयाँ बजेट सार्वजनिक गरिसकेको छ र आर्थिक वर्ष 2081-82 का निम्ति सार्वजनिक गरिएको उक्त बजेटमा करिब करिब 18 खर्ब 60 अर्ब 30 करोड बराबरको बजेट हामीमाझ प्रस्तुत गरिएको छ। यसरी हेऱ्यो भने ओभरअलमा यो बजेट अलिकति आशा लाग्दो देखिन्छ, किनकि यो बजेट एक्सपान्सनरी बजेट हो। अर्थात् जब जब अर्थतन्त्र अलिकति सङ्कुचित हुन्छ त्यसलाई अब चलायमान बनाउनको लागि नेपाल सरकारले एक्सपान्सनरी बजेटको नीति लिने गर्दछ। साधारणतया हेऱ्यो भने अब विकास निर्माणका कामहरू केही तीव्र गतिमा चल्न सक्ने खालको बजेट भने बनेको छ र यो कुरालाई पनि हामीले हेर्नुपर्ने हुन्छ। तर एकतर्फ के भन्ने गरेको पाइन्छ भने यो बजेट फेरि पनि घाटाको बजेट लिएर आइयो भन्ने खालका कुराहरूलाई अगाडि सारिएको छ। सरकारको आम्दानी 12 खर्ब 60 करोड मात्र भइरहँदा नेपाल सरकारको बजेटमा भने 18 खर्बको बजेट प्रस्तुत गर्नु अलिकति घाटाको विषय हो, हामीले घाटाको बजेट ल्याइरहेका छौँ भन्ने टिप्पणी चौतर्फी चलिरहेको छ र हामी करिब करिब 6 खर्ब बराबरको घाटाको बजेट ल्याइरहेका छौँ र यसरी घाटाको बजेट ल्याउनु नेपाल सरकारको बाध्यता पनि हो। तर एउटा हिसाबले हेऱ्यो भने यो बजेट महत्त्वाकांक्षी त होइन, हामीसँग त्यत्रो रिसोर्सेस नभइरहँदा एकदम महत्त्वाकांक्षी बजेट प्रस्तुत गरिरहेको त होइन भन्ने खालको टिप्पणी एकतर्फ चलिरहेको छ। तर यता भने बजेट सन्तुलित छ भनेर चौतर्फी प्रशंसा पाइरहेका अर्थमन्त्री भने सरप्राइज छन्, अचम्म एभ्रिवेयर।
बजारको चिरफार।
अब हेरौँ यो बजेटमा पुँजी बजारका लागि के के कुरा ल्याइयो त। साधारणतया हामीले हेर्छौँ भने यो बजेट न्युट्रल देखिन्छ, अर्थात् यो बजेट एउटा खालको ब्यालेन्स्ड बजेट देखिन्छ र लगानीकर्ताहरूले के भनेका छन् भने यो बजेटमा खासै राम्रो कुरा केही पनि आएन र खासै नराम्रो कुरा पनि केही पनि आएन र यस्तो मन्दीको समयमा जब नेपाली सेयर बजार एउटा धाराशायी अवस्थामा छ, यो बेलामा केही पनि नराम्रो कुरा नआउनुलाई पनि हामीले राम्रो मान्नुपर्छ है भन्ने खालका कुराहरूलाई लगानीकर्ताहरूले अगाडि सारिरहेका छन्। हुन पनि हो, यस्तो समयमा केही नराम्रो पोलिसी नआउनु पनि नेपाली पुँजी बजारलाई राम्रै कुरा हो र विभिन्न बुँदाहरूमा विभिन्न सेयर बजार मैत्री कुराहरू पनि गरिएको छ। र यदि हामीले उक्त बजेटको 278 नम्बर बुँदालाई हामीले हेर्छौँ भने त्यसमा एउटा राम्रो व्यवस्था गरिएको छ। त्यसमा के भनिएको छ भने पुँजी बजारका लगानीकर्ताहरूको लगानी र हित संरक्षण गर्न धितोपत्र बोर्ड नेपालको संस्थागत शुद्धिकरण गरिनेछ। नेपाल स्टक एक्सचेन्ज लिमिटेड र सिडिएस एन्ड क्लियरिङ लिमिटेडको संरचनागत सुधार गरिनेछ र वस्तु विनिमय बजारको सञ्चालन गर्न कानुनी र संस्थागत व्यवस्था गरिएको छ भन्ने कुरा यो बजेटमा लेखिएको छ। यसरी यो बुँदालाई हामीले हेर्छौँ भने अब आउने आर्थिक वर्षमा नेपाल सरकारको अर्थ मन्त्रालयले नेपालको धितोपत्र बोर्ड, सिडिएससी र नेप्सेको संरचनागत र संस्थागत सुधारलाई अगाडि सारेको देखिन्छ। यो निकै जरुरी पोइन्ट थियो, किनकि लामो समयदेखि हाम्रो जति पनि पूर्वाधारहरू छन् ती पुराना भइसकेका छन्, कति टुल्स एन्ड टेक्निक्सहरू ल्याउन बाँकी नै छ। ती कुराहरूलाई हामीले हेर्छौँ भने यो बुँदा निकै राम्रो छ र लङ टर्ममा नेप्से र लगानीकर्ताहरूलाई भने यसले राम्रो गर्ने देखिन्छ। लामो समयदेखि नेपाली लगानीकर्ताहरूले यो विषय उठाइरहेका थिए र उनीहरूले भनिरहेका थिए कि यी तीनवटा निकायको संरचनागत सुधार जरुरी छ भनिरहँदा बजेटमा यो कुरा सार्वजनिक हुनु राम्रो कुरा हो, तर ती पूर्वाधारहरूलाई के कसरी र कति सुधार गरिने हो भन्ने कुरा भने केही पनि क्ल्यारिटी छैन र सरकारको स्ट्राटेजी त्यहाँ पब्लिस भइसकेको छैन। त्यो कुराले पनि के कस्तो विकास हुने हो त भन्ने कुरा अहिले भन्न सकिने अवस्था भने बनेको छैन। तर के कस्ता कुराहरूलाई अगाडि सारिन्छ, कति विकास निर्माणका कामहरू हुने हुन् र यी तीनवटा निकायलाई कतिको स्ट्रङ बनाइन्छ भन्ने कुरा समयले देखाउला। अब आउने आर्थिक वर्षमा हामीले यी कुराहरू हेर्न सक्छौँ।
बजारको चिरफार।
यो बजेटमा एउटा कुरा निकै इन्ट्रेस्टिङ देखिन्छ। यो बजेटमा के भनिएको छ भने निश्चित रकमभन्दा माथि कम्पनीहरूको यदि पुँजीकरण छ भने ती कम्पनीहरू अनिवार्य रूपमा धितोपत्र बोर्डमा सूचीकरण हुनुपर्ने व्यवस्था मिलाइनेछ भनेर भनिएको छ। यसै हामीले यो बुँदालाई हेर्छौँ भने अब जति पनि कम्पनीको निश्चित रकमभन्दा माथि उनीहरूको पुँजीकरण छ भने उनीहरू कम्पलसरीली आइपिओमा वा पब्लिकमा जानुपर्ने बाध्यात्मक परिवेश बनाइरहेको छ। तर यता हाम्रो सेयर बजारका विज्ञहरू भने के भनिरहेका छन् भने यसरी फोर्सफुल्ली कम्पनीहरूलाई आइपिओमा ल्याउनुभन्दा लगानी योग्य वातावरण बनायो भने चाहिँ त्यो ठिक हुन्छ भन्ने खालका कुरालाई उनीहरूले अगाडि सारिरहेका छन्। तर एकतर्फी हल्ला के चलेको छ भने अब वाइवाई, डाबर नेपाल जस्ता ठुला कम्पनीको पनि आइपिओ चाँडै आउँदैछ है भन्ने खालका कुरा भनिएको छ। तपाईँ के अब ती ठुला कम्पनीको आइपिओ आयो भने आइपिओ भर्नको लागि तयार हुनुहुन्छ? यदि तयार हुनुहुन्छ भने कमेन्टमा यस अर नो लेख्न नभुल्नुहोला। यो बजेटले विभिन्न इम्पोर्टेन्ट कुराहरूलाई अगाडि सारेको छ। डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरहरूलाई प्रोत्साहन गर्ने ध्येयले यो बजेटमा विभिन्न व्यवस्थाहरू मिलाइएको छ, जुन आफैमा एउटा सुन्दर पक्ष हुन जान्छ। हामीले यो बजेटलाई हेऱ्यौँ भने यो बजेट अलिकति जलविद्युत, पर्यटन, सूचना प्रविधि लगायतका सेक्टरहरूलाई प्रोत्साहन दिनको निम्ति निकै प्राथमिकतामा राखेर अगाडि बढेको हामीले यो बजेटमा देख्न पायौँ। यो बजेटले अब आउने आर्थिक वर्षमा ब्याङ्किङ सेक्टरलाई पनि राम्रो गर्छ है भनेर अनुमान गर्न सक्ने अवस्थाहरू धेरै छन्, किनकि अहिले जसरी हामीसँग अधिक तरलता छ, यो समयमा यदि विकास निर्माणका कामहरू द्रुत गतिमा अगाडि बढे भने त्यसले पनि नेपालको अर्थतन्त्र र ब्याङ्किङ सेक्टरलाई राम्रो गर्ने हामीले अनुमानहरू मजाले गर्न सक्छौँ। अर्कोतर्फ हेऱ्यौँ भने विदेशी लगानीकर्ताहरूको लगानीमा देशभित्र जलविद्युतहरू बनाउने खालका कुरा पनि यो बजेटले अगाडि सारेको छ। अर्को एस्पेक्टलाई हामीले हेर्छौँ भने make in Nepal, made in Nepal भन्दै विभिन्न स्टार्टअप फन्डहरू सुरु गर्ने नीति पनि नेपाल सरकारले यो बजेटमा ल्याएको देखिन्छ। अझ यो बजेटले देशका विभिन्न प्रदेशहरूमा नयाँ इन्क्युबेसन सेन्टरहरू निर्माण गर्ने खालका कुरा पनि अगाडि सारेको छ। जसरी विदेशी लगानीलाई देशभित्र ल्याएर जलविद्युत योजनाहरू अगाडि बढाउने कुरा छ, त्यसले ऊर्जा सेक्टरमा पनि नयाँ ऊर्जा थप्दैछ भन्दा फरक नपर्ला। र देशभित्र गाँजाको वैधानिक अर्थात् व्यावसायिक खेतीलाई पनि अब भने मान्यता दिइने भन्ने कुरा यो बजेटमा सार्वजनिक गरिएको छ। त्यो पनि आफैमा राम्रो कुरा हो। र यसरी हामीले यो बजेटलाई हेऱ्यौँ भने यो बजेटले अर्थतन्त्रलाई चलायमान बनाउँछ भन्ने खालका आधारहरू सार्वजनिक भएको छ। र अर्कोतर्फ हामीले हेर्छौँ भने निजी सेक्टरलाई केही प्रोत्साहन दिइएको हो कि भनेर हामीले अनुमान गर्न सक्ने अवस्था मजाले बनेको छ। र निजी सेक्टरलाई यो बजेटमा के भनिएको छ भने निजी सेक्टरको सहयोग लिने, निजी सेक्टरसँग समन्वय गर्ने, निजी सेक्टरलाई प्रोत्साहन गर्ने लगायतका कुराहरू सयौँ ठाउँमा निजी सेक्टर निजी सेक्टर भनेर तोकिएको छ। यो हिसाबले हामीले हेर्छौँ भने निजी सेक्टरलाई केही चलायमान बनायो भने देशको अर्थतन्त्र पनि थप चलायमान हुन्छ भनेर हामीले अनुमान गर्न सक्छौँ। र निजी सेक्टरको प्रतिनिधित्व गर्दै सफल उद्योगी चन्द्र ढकालले के भनेका छन् भने यो बजेटलाई हामीले राम्ररी कार्यान्वयन गर्न सक्यौँ भने निजी सेक्टरको लागि पनि राम्रो हुन्छ भन्ने खालका कुरा उनले गरेका छन्। यी सबै कुरालाई हामीले हेऱ्यौँ भने यसपालि बजेट राम्रो आएको छ। अर्थतन्त्र सङ्कुचित भइरहेको अवस्थामा एक्सपान्सनरी बजेट यसरी ल्याउनु राम्रो हो र ब्यालेन्स्ड हो भन्न हामीले सक्छौँ। भर्खर सार्वजनिक बजेटले पर्यटन सेक्टरलाई भने विशेष प्राथमिकता दिएको हामीले देख्न पायौँ। हामीले सरस्वती बजेट हेर्दा यसमा के देखियो भने अब सरकारले देशलाई केही पर्यटकीय स्थलहरूलाई थप प्रवर्धन गर्ने र देशलाई पर्यटकीय डेस्टिनेसन बनाउने खालको सोच लिएर अगाडि बढेको हामीले देख्न पायौँ। यसपालि नेपाल सरकारको अर्थ मन्त्रालयले पर्यटन मन्त्रालयलाई करिब करिब 11 अर्ब 91 करोड बराबरको बजेट भने सार्वजनिक गरेको छ। यसरी हामीले हेर्छौँ भने नेपाल सरकारको अर्थ मन्त्रालयले पर्यटनलाई केही प्रवर्धन गर्न अब आउने आर्थिक वर्षमा करिब करिब 16 लाख पर्यटकहरूलाई देशमा भित्र्याउने सोच वा लक्ष्य लिएको छ भन्दा फरक नपर्ला। र यो बजेटलाई हामीले हेऱ्यौँ भने यसरी टुरिज्म सेक्टरलाई केही प्रोत्साहन गर्नका लागि नेपाल सरकारको अर्थ मन्त्रालयले केही स्ट्राटेजी पनि अगाडि सारेको छ। हामीले हेर्छौँ भने देशको ट्रेकिङ रुटहरूमा विभिन्न रिजोर्टहरू बनाउने, लुम्बिनीलाई बर्दिङ प्लेस र जनकपुरलाई वेडिङ हब बनाउने भन्ने खालका कुरालाई पनि अगाडि सारिएको छ। यी सबै कुरा हेऱ्यो भने देशको फोकस चाहिँ अबको वर्षमा टुरिज्ममा छ है भन्दा केही पनि फरक पर्दैन। र यो कुरालाई हामीले हेऱ्यौँ भने देशको नेप्सेभित्र सूचीकृत विभिन्न कम्पनीहरू जुन होटेलसँग सम्बन्धित छन्, जो टुरिज्मसँग सम्बन्धित छन्, तिनीहरूको सेयर प्राइस यो वर्ष बढ्छ कि भनेर हामीले अनुमान लगाउन सक्छौँ। लामो समयदेखि जसरी हाम्रो सेयर मूल्यहरू खसिरहेको छ, अब भने त्यसले होटेल सेक्टरलाई केही राहत दिन्छ कि भनेर हामीले सोच्न सक्ने अवस्था बनेको छ। र तपाईँ आफै पनि भन्नुहोस्, यो बुलमा के होटेल सेक्टरले लिड गर्ला त? के होटेल सेक्टरका विभिन्न कम्पनीहरूको सेयर प्राइस मजाले बढ्छ होला त? तपाईँको विचार के छ? तल कमेन्ट गर्न नभुल्नुहोला।
बजारको चिरफार।
क्यापिटल गेन ट्याक्स 39% पुग्दैछ रे भन्ने हल्ला यो बजेट आउनुभन्दा अगाडि जताततै चल्यो। जोडतोडले यो हल्लालाई अगाडि सारियो, सबैजना अलिकति भ्रमित पनि भए र डरको सिर्जना गरियो। र यो अवस्थालाई हामीले हेर्छौँ भने जब बजेट सार्वजनिक भयो, यी सबै हल्लाहरू अफवाह रहेछन् भनेर क्लियर भयो। र अर्को कुरा पनि हामीले हेर्छौँ भने यो बजेटले यी सबै हल्लाहरूलाई क्लियरली चिरिदिएको छ र सत्य तथ्य के हो त भन्ने कुरालाई अगाडि सारिएको छ। हामीले यो बजेटमा हेर्छौँ भने करको कुरालाई, अझ भनौँ क्यापिटल गेन ट्याक्सको मामलामा कुनै पनि हेरफेर गरिएको छैन। यसरी कुनै पनि हेरफेर गरिएको छैन भन्नुको मतलब जुन हामीले अहिले विद्यमान कानुन छ त्यो कानुन अनुसार नै हामीले ट्याक्सहरू तिर्नुपर्ने हुन्छ। अहिले हामीले हेर्छौँ भने करिब करिब 5% र 7.5%को क्यापिटल गेन ट्याक्सको व्यवस्था गरिएको छ। त्यो नै यो आर्थिक वर्षमा पनि लागू हुनेछ भन्ने कुरा बजेटले देखाएको छ। बजेटभन्दा अगाडि विभिन्न हल्लाहरू क्रिएट गरेर एउटा खालको नेगेटिभ सेन्टिमेन्ट बनाइए तापनि बजारमा ट्याक्सेसन रिलेटेड चाहिँ केही पनि हेरफेर गरिएको छैन। अझ भनौँ क्यापिटल गेन ट्याक्स रिलेटेड कुनै पनि हेरफेर गरिएको छैन। कृपया भ्रमित नहुनुहोला, लगानी गर्न नछोड्नुहोला। यो बजेटमा नेपालको जिडिपी अर्थात् ग्रस डोमेस्टिक प्रोडक्ट करिब करिब 57 खर्ब पुर्याइने अनुमान गरिएको छ। अर्कोतर्फ हामीले हेर्छौँ भने यो आर्थिक वर्षमा नेपाल सरकारको आर्थिक वृद्धिको लक्ष्य करिब करिब 6% भनेर घोषणा गरिएको छ। अर्कोतर्फ देशको मुद्रास्फीतिलाई सकेसम्म 5.5%मा मेन्टेन राख्ने लक्ष्य पनि नेपाल सरकारले लिएको छ। यो अवस्थामा हामीले हेर्छौँ भने यो बजेट महत्त्वाकांक्षी हो या रिलिभेन्ट हो त? चालु आर्थिक वर्षको 10.5 महिना बित्दा पनि हामीले हाम्रो कुल स्रोत सङ्कलन मात्र 9 खर्ब पुर्याउन सकेका छैनौँ र यो अवस्थामा 18 खर्बको बजेट ल्याउनु निकै महत्त्वाकांक्षी हो भन्ने खालको टिप्पणी गर्ने पनि एउटा पङ्क्ति छ। अर्कोतर्फ भने यो सरकारले एक्सपान्सनरी बजेट ल्याइरहँदा अर्थतन्त्रको पुनरुत्थान र 16औं योजनाको कार्यान्वयन गर्नका लागि यो बजेट निकै राम्रो छ भन्ने खालका कुरा पनि हामीले सुनिरहेका छौँ। यता नेपाल सरकारले मुद्रास्फीतिलाई 5.5%मा कन्ट्रोल गर्ने भनेर जसरी लक्ष्य लिइरहेको छ, यो एक्सपान्सनरी बजेटमा जसरी देशमा विकास निर्माणका कामहरू हुन्छन् त्यो बेलामा देशको अर्थतन्त्र निकै चलायमान भइरहँदा देशको ब्याज दरलाई भने कन्ट्रोल गर्न अलिकति गाह्रो हुन सक्छ। अर्थात् जब जब मुद्रास्फीतिलाई कन्ट्रोल गर्न ट्राई हुन्छ तब तब ब्याज दर भने बढ्ने सम्भावना हामीले देख्न सक्छौँ। तर अर्कोतर्फ जसरी वित्तीय क्षेत्रमा चाहिँ सुधारहरू आइरहेको छ, अर्थतन्त्रमा सुधारहरू आइरहेको छ, ती कुरालाई एनालाइज गर्दा चाहिँ यो बजेटले राम्रो गर्छ है भन्ने पनि एनालाइसिस हामीले सुन्न पायौँ। सो ओभरअलमा यो कुराहरूलाई हेऱ्यौँ भने के देखिन्छ भने यो बजेटले राम्रो नै गर्छ। यो बजेटले एक्सपान्सनरी बजेट भएको हुनाले विभिन्न विकास निर्माणका कामहरू अगाडि बढ्छन्, सरकार पनि निकै खुकुलो हुँदै गइरहेको अवस्थामा यसले राम्रो पनि गर्छ। तर एउटा कुरा के ध्यान दिनुपर्छ भने मुद्रास्फीति कन्ट्रोल गरिरहँदा ब्याज दरहरू बढ्ने हो कि भन्ने खालका कुराहरूलाई लगानीकर्ताहरूले ध्यान दिएर लगानी गर्नुहोला। यो वर्ष के हुनसक्छ त त्यो खालको आफ्नो स्ट्राटेजी पनि बनाउँदै गर्नुहोला। मौद्रिक नीतिको समीक्षामा एउटा कुरा के भनिएको छ भने अब बन्ने मौद्रिक नीति थप खुकुलो बनाइने प्रावधान गरिएको छ भनेर त्यहाँनिर भनिएको छ। यता बजेट हेर्छौँ भने पनि एक्सपान्सनरी बजेट आइरहेको छ र बजेट थप खुकुलो भएको कुरा हामीले देखिसक्यौँ। विभिन्न विज्ञहरूसँगको छलफलले पनि हामीले के पाएका छौँ भने अब बन्ने मौद्रिक नीति खुकुलो बनाइने बाटो खुलिसकेको छ र अब बन्ने मौद्रिक नीति खुकुलो हुनेछ है, किनकि सरकारले विभिन्न सेक्टरहरूलाई बिस्तारै खुकुलो पार्दै छ र पुँजी बजारको पनि पालो आउँदैछ है भन्ने खालका कुरा हामीले गरिरहेका छौँ। यता हामीले हेर्छौँ भने के देखिन्छ भने लामो समयदेखि जसरी एउटा खालको नैरस्यता बजारमा छाइरहेको छ त्यसलाई चिरेर अब केही इन्करेज गर्दै लगानीकर्ताहरूलाई लगानी योग्य वातावरण बनाउन पनि अबको मौद्रिक नीतिमा राम्रो भूमिका नेपाल राष्ट्र ब्याङ्कले खेल्नुपर्नेछ। यता देशको बजेट र अब बन्ने मौद्रिक नीतिको तारतम्यता मिलाइनेछ भनेर बजेटमा भनिएको छ। त्यसरी तारतम्यता मिलाउने हो भने एक्सपान्सनरी बजेटमा जसरी खुकुलो गरिएको छ, विभिन्न विकास निर्माणका कामहरूलाई प्रोत्साहन गरिएको छ, पर्यटन सेक्टरको विकासलाई जसरी हामीले हेरिरहेका छौँ, अर्कोतर्फ 6% आर्थिक वृद्धि दर हामीले मेन्टेन गरेका छौँ, ती सबै कुरा गर्नको लागि के देखिन्छ भने अब बन्ने मौद्रिक नीति खुकुलो बनाउनु पर्ने एउटा खालको परिस्थिति बनिसकेको छ। यो कुरालाई पनि लगानीकर्ताहरूले लगानी गर्दा ध्यान दिनुहोला। अबको मौद्रिक नीतिमा के कस्ता कुराहरू आउलान्, रिस्क वेटेज रेसियो र अर्को कुरा भनेको क्यापका कुराहरू के के हुँदैछन् त भन्ने खालका कुराहरू पनि तपाईँहरूले ख्याल गर्नुहोला। जोखिम बारलाई 125बाट घटाएर 100मा पुर्याइन्छ कि पुर्याइँदैन, 15-20को क्याप हामीले तोड्छौँ कि तोड्दैनौँ भन्ने खालका कुराहरू अबको मौद्रिक नीतिमा आउनेछ। ती कुराहरूलाई ख्याल गरेर लगानीकर्ताहरूले लगानी गर्नुहोला। अब यी सम्पूर्ण कुराहरू त भए बजेटको डिटेल एनालाइसिस, तर बजेटपछि बजारमा कस्तो रियाक्सन भयो त? आउनुहोस् गरौँ प्राविधिक चिरफार। कार्यक्रम बजारको चिरफारभित्र प्राविधिक चिरफार गरिरहँदा हामीले नेप्से अब कता जान सक्छ, नेप्सेलाई के कस्ता कुराहरूले असर गरे त, के के कुरा छन् जसले नेप्सेलाई असर गर्छ र आउने हप्ता के कस्ता इभेन्टहरू देखिन सक्छन् भनेर हामीले डिटेलमा छलफल गर्ने गरेका छौँ। प्राविधिक चिरफारमा हामीले के हेर्नेछौँ भने अबका दिनमा नेप्से बढ्छ या घट्छ, के के टेक्निकल कुराहरूले हामी बजारलाई असर गर्दैछ भन्ने कुरा हामीले डिटेलमा हेर्छौँ। र ओभरअलमा हामीले यो हप्ताको नेप्से हेऱ्यौँ भने यो हप्ता बजेट सार्वजनिक भयो र बजेट सार्वजनिक भइसकेपछि बजारमा केही खालको नेगेटिभ एस्पेक्ट हामीले देख्न पायौँ। अघिल्लो वर्षको बजेट सार्वजनिक भएपछि पनि यस्तै खालको केही नेगेटिभ एस्पेक्टहरू हामीले देखेका थियौँ र यसपालि पनि हामीले त्यही खालको टेन्डेन्सी देख्न पायौँ। र ओभरअलमा हामीले हेर्छौँ भने यो हप्ता करिब करिब 4% बजार खसिसकेको छ। जसरी बजार बढ्दै गइरहेको थियो करिब करिब 2150तिर पुगिसकेपछि भने बजार अलिकति लडखडायो, त्यसपछि बजार घट्न गएको छ र करिब करिब 4%को गिरावट हामीले यो हप्ता देखिसकेका छौँ। अझै केही गिरावट बाँकी छ कि भन्ने खालका कुरा पनि हामीले देख्न सक्छौँ। र ओभरअलमा जब यो हप्ता बजार घटिरह्यो, जसरी बजार घटिरहेको थियो त्यसरी नै करिब करिब भोल्युम पनि घटिरहेको अवस्था छ, तर एभरेज भोल्युमभन्दा अझै पनि भोल्युम माथि नै छ र टर्नओभरलाई हामीले हेर्छौँ भने पनि टर्नओभर पनि माथि नै छ। र अर्को एस्पेक्टले हामीले यदि नेप्सेलाई हेर्छौँ भने नेप्सेमा के देखिन्छ भने नेप्से जब जब यसरी बढिरहेको थियो, बढ्दै गइसकेपछि यो हप्ताको पहिलो दिन चारवटा ट्रेडिङ डेमा हामीले करिब करिब चारवटै डे करिब करिब नेगेटिभ देख्यौँ र पहिलो ट्रेडिङ डेमै बजार अलिकति लडखडाएको थियो र त्यसपछि करिब करिब यो जोनमा जहाँ हामीले अघिल्लो पालि सप्लाई जोन हुनसक्छ है त्यहाँनिर ख्याल गर्नुहोस् भनेर बजारको चिरफारमा भनेका थियौँ, त्यही एउटा सप्लाईको जोनबाट यो बजार खस्न लागेको छ। करिब करिब 2150 पुगिसकेपछि बजार खस्न लागेको हो र त्यसपछि बजार खसिरहेको छ, अझै पनि खस्ने क्रम भने रोकिएको छैन। यसरी हेर्दा बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डलाई समातेर हिँडिरहेको बजार अघिल्लो हप्ता यो हप्ता भने अप्पर ब्यान्डलाई छोडेर अब मिडल ब्यान्डतिर गइरहेको छ कि भनेर हामीले हेर्न सक्छौँ र मिडल ब्यान्ड पनि माथि माथि नै गइरहेको छ, त्यो पनि एउटा राम्रो एस्पेक्ट हो। त्यसरी हेर्दाखेरिमा यो सप्लाई जोनमा करिब करिब 2000देखि 2030सम्मको एउटा सरी सप्लाई होइन डिमान्ड जोन, यो डिमान्ड जोनमा चाहिँ बजार आउन सक्छ र यो डिमान्ड जोनबाट बजार फर्किन्छ कि भनेर हामीले हेर्न सक्छौँ। र यो डिमान्ड जोनमा पुगिसकेपछि बजार केही थामिएला र त्यसपछि माथि जाला भन्ने आधारहरू अरू पनि छन्। कसरी पनि हामीले भन्न सक्छौँ भने हामीले यदि इन्डिकेटरहरूलाई पनि हेर्छौँ भने, यदि विभिन्न इन्डिकेटरहरूलाई हेर्छौँ भने आरएसआई हामी हेर्न सक्छौँ। जब आरएसआई 70भन्दा माथि गइसकेको थियो त्यसपछि हामीले ओभर रिस्क भइसकेको छ है, अलिकति रिस्की देखिएको छ आरएसआई, तपाईँहरू त्यो कुरा ख्याल गरेर लगानी गर्नुहोला भनेर हामीले भनेका थियौँ। किनकि ब्याङ्किङ सेक्टरको हामीले बढोत्तरी देखिरहँदा अब नयाँ लगानी गर्न चाहिँ केही रिस्की बन्यो है भनेर हामीले अघिल्लो बजारको चिरफारमा भनेका पनि थियौँ र ब्याङ्किङ सेक्टरमा पनि त्यो खालको गिरावट हामीले देख्न पायौँ। र अन्य सेक्टर पनि त्यस्ता छन् जुनमा बिस्तारै गिरावटहरू देखिए। यो हप्ता होटल सेक्टरमा राम्रो चाम देखियो र अन्तिम ट्रेडिङ डेमा जब बजेट आयो त्यसपछि होटल सेक्टर पनि एउटा खालको गिरावटतिर हिँड्यो कि भनेर देख्न सक्यौँ। र ओभरअलमा हामीले अब आरएसआईलाई हेर्छौँ भने आरएसआई करिब करिब 56मा छ र यसरी 56मा आरएसआई भइरहँदा अब यो आरएसआई 50तिर आएर केही विश्राम गर्छ र त्यसपछि फेरि माथि जान्छ कि भनेर हेर्न सकिने आधारहरू छन् र त्यसरी 50मा थामिएर माथि जान्छ भने त्यसलाई हामीले राम्रो नै मान्नुपर्छ। र अर्को तरिकाले हामीले बजारलाई हेर्छौँ भने यदि हामीले एमएसिडी बजारमा एउटा राम्रो इन्डिकेटर मानिन्छ, एमएसिडीलाई हामीले हेर्छौँ भने एमएसिडीले पनि बजारलाई केही राम्रो नै गर्ने खालको सङ्केतहरू भने हामीलाई यहाँनिर देखाइएको छ। एमएसिडीलाई हामीले हेर्दाखेरिमा के देखिन्छ भने एमएसिडी अब बाई सिग्नल दिइसकेपछि लामो समय भइसकेको छ र त्यसपछि पनि अब सेल सिग्नलतिर हिँडेको हो कि जस्तो एमएसिडी देखिएको छ। र एमएसिडी अब केही घट्न लागेको यो ब्लू कलरको जुन लाइन छ यो अब बिस्तारै घट्दै तल जाने र यो तलको ओरेन्ज कलरको लाइन चाहिँ बिस्तारै बढ्दै माथि जाने खालको टेन्डेन्सी यहाँनिर देखिएको छ। र हामीले हिस्टोग्राम पनि हेर्छौँ भने यो पोइन्टमा पुगिसकेपछि हिस्टोग्राम बिस्तारै फेडेड हुँदै गइरहेको थियो र अझै पनि फेडेड हुँदैछ र ड्राई अप हुँदैछ। यो हिसाबले हामीले हेऱ्यौँ भने अब केही दिन नेगेटिभ सेन्टिमेन्ट बजारमा हाबी हुने हो कि भनेर हामीलाई इन्डिकेटरहरूले देखाएका छन्। हामीले इन्डिकेटरहरूमा जे देख्छौँ हामी त्यही नै भन्छौँ। र अब नेप्सेमा हामीले पाइभट पोइन्ट स्ट्यान्डर्ड लगाएर हेर्छौँ भने पाइभट पोइन्ट स्ट्यान्डर्डलाई पनि एउटा राम्रो इन्डिकेटर मानिन्छ र जब बजार खसिरहेको छ पाइभट पोइन्टबाट आएर बजार चाहिँ बढ्न थाल्छ कि भन्ने एस्पेक्टहरू बन्छन्। र त्यो किसिमले हामीले हेऱ्यौँ भने अबको नजिकको रेसिस्टेन्स करिब करिब 2050तिर छ र अर्को रेसिस्टेन्स र स्ट्रङ रेसिस्टेन्स मान्न सक्छौँ पाइभट पोइन्टलाई र स्ट्रङ रेसिस्टेन्स चाहिँ 2000तिर छ। सो 2000, 2001, 2002 आसपासतिर आइसकेपछि एउटा खालको खसाइलाई रोकेर त्यसपछि फेरि पनि नयाँ र्याली सुरु हुन्छ कि भनेर हामीले भन्न सक्छौँ। सो यदि तपाईँसँग अहिले छ भने, यदि तपाईँले सेल गरिसक्नुभयो भने राम्रो, र यदि तपाईँले नयाँ बाई लिन खोजिराख्नु भएको छ भने तपाईँले केही टाइम वेट एन्ड सी गर्न सक्नुहुन्छ, केही बेर रुक्न सक्नुहुन्छ र तपाईँले खसिरहेको बजारमा इन्ट्री गर्नुभन्दा जब अलिकति केही खस्छ र केही खसाइ रोकिसकेपछि जब बढ्ने खालको परिदृश्यहरू त्यहाँनिर देखिन्छ त्यसपछि तपाईँले नयाँ इन्ट्रीहरू लिन सक्नुहुनेछ। यो त भयो नेप्सेको कुरा। यदि हामीले नेप्सेमा डिफ्रेन्ट सेक्टरहरूलाई हेर्छौँ भने म्यानुफ्याक्चरिङ, हाइड्रो लगायतका सेक्टरहरूमा राम्रो अपर्च्युनिटी यसपालि पनि देखिएको छ र यसरी बजार खसिरहँदा ब्याङ्किङ सेक्टर पनि फेनोमेनल्ली खसिसकेको छ र अब करिब करिब सपोर्ट जोनमा पुगिसकेको छ। सो यो कुरालाई पनि तपाईँले ध्यान दिनुहुन्छ भने ब्याङ्किङ सेक्टरमा लङ टर्ममा इन्भेस्ट गर्न चाहनुहुन्छ भने तपाईँहरूको लागि बाटो खुलेको अवस्था हामीले देख्न सक्छौँ। सो अर्को तरिकाले हामीले हेर्छौँ भने होटल सेक्टर अघिल्लो हप्ता राम्रो चाम देखिएको थियो, बल्ल एउटा करेक्सन मात्रै सानो करेक्सन आइसकेको छ र यदि यो करेक्सन नै अब नयाँ बाई अपर्च्युनिटी हुन्छ, जब जब होटल सेक्टरमा करेक्सन आउँछ तब तब एउटा नयाँ बाई अपर्च्युनिटी हुनसक्छ। यो कुरालाई पनि तपाईँले ध्यान दिएर लगानी गर्नुहोला। र अन्य सेक्टरमा पनि केही बिस्तारै करेक्सनहरू आइरहेको छ, करेक्सनहरू अझै पनि पेन्डिङ देखिन्छ। त्यो हिसाबले करिब करिब नेप्से यसरी खसिरहँदा पाइभोट पोइन्टतिर आउँछ भने त्यति बेला करिब करिब सम्पूर्ण सेक्टरहरूमा राम्रो अपर्च्युनिटी देख्न सकिन्छ। र अब अलिकति मान्छेहरूको सेन्टिमेन्ट हेऱ्यो भने करिब करिब हाइड्रो सेक्टरलाई अलिकति चान्स हाइड्रो सेक्टरले दिन्छ भन्ने खालका कुराहरू बाहिर सुनिन्छ, त्यो कुरा पनि तपाईँले ध्यान दिनुहोला। र बजारको चिरफारभित्र प्राविधिक चिरफार आजको लागि भने यति नै। अर्थ संसारले प्रसारण गर्ने यस कार्यक्रम बजारको चिरफार हेरिरहनुहोला। तपाईँको फिडब्याकहरू के के छ दिन नभुल्नुहोला। तपाईँको फिडब्याकहरूलाई बिस्तारै इन्टिग्रेट गर्दै हामीले यो कार्यक्रमलाई थप सशक्त बनाउनको लागि प्रयास गरिरहेका छौँ। तपाईँले यदि सेयर बजारमा लगानी गर्नुहुन्छ र पनि हाम्रो च्यानल हेरेर तर सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। तपाईँको सब्सक्राइबले हामीलाई केही थप मोटिभेसन दिन्छ नयाँ नयाँ भिडियोहरू ल्याउनको लागि, बजारको चिरफारहरू ल्याउनको लागि। सो विभिन्न गेस्टहरूसँग हामीले इन्टरभ्यू रिलेटेड कुराहरू पनि लिएर आइरहनेछौँ। तपाईँको सब्सक्राइब नै हाम्रो लागि मोटिभेसन हुनेछ र आजको लागि यो कार्यक्रम यहीँ सकिन्छ। हस्त धन्यवाद।